एकता अभियानका कामहरू अत्यन्त सफल छन् भन्ने मलाई लागेको छ। प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्ने काम र प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव प्रस्तुत गर्ने घटनाबाट यतातिर विचार गर्दाखेरि यो दुईटा पक्षमा रहेकाहरूको बीचमा कुनै व्यक्ति त्यस्तो थिएन जसले दुईटाका बीचमा विचार आदान प्रदान गर्न सकियोस्। तर हामीले यो एकता अभियान सुरु गरेपछि हामी नै हौँ दुई थरीका विचारहरू सुन्ने र दुवै थरीलाई फेरि एकतामा ल्याउन सकिन्छ कि भनेर उहाँहरूसित प्रयत्न गर्ने। पछि प्रतिनिधि सभा पुनर्स्थापन भयो। प्रतिनिधि सभा पुनर्स्थापन भएपछि पनि हाम्रो बीचमा विभाजित भएका दुईटा समूहको बीचमा एकताका निम्ति हामीले प्रयत्न गऱ्यौँ, तर हामी सफल हुन सकेनौँ। तर पनि त्यसबेला कुनै कुनै शक्ति, कुनै व्यक्ति थिएन। दुईटा समूहका बीच विचार आदान प्रदानका निम्ति सहमत गराउने, दूतको रूपमा यता र उता विचारहरू पुर्याउने र एकताको निम्ति प्रयत्न गर्ने काम हामी बाहेक कोही थिएन। मुद्दा हाल्नुभएको थियो। त्यो रिट निवेदनमाथि 3 वर्षपछि सुनवाई सुरु भयो र त्यसले सर्वोच्च अदालतको त्यो इजलासले ऋषि कटेललाई नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नाम प्रदान गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा पहिले नै 75 साल जेठ 3 गते स्थापित भएको थियो, त्यो नाम त्यसबाट खोसिदियो। र अब फेरि के हो नि भन्ने सम्बन्धमा त्यसले कुनै निर्णय दिन सकेन। तर दुईटा पार्टीलाई विभाजित गरिदियो र पुनर्स्थापित गर्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजित गरेर 75 जेठ 2 गतेको अवस्थामा पुर्याइदियो। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको रूपमा पुनर्स्थापित भए। त्यसपछि नयाँ अवस्था सिर्जना भयो। दुईटा पार्टी पुनर्स्थापित भएपछि सहज रूपमा अगाडि बढ्नेछ, हामीले एउटा एकताको माहौल सिर्जना गर्नेछौँ र त्यो पुनर्मिलनको रूपमा खुसियालीको दिन हुनेछ। एकअर्कासित अङ्गमाल गर्दै संसारको अगाडि, नेपाली जनताको अगाडि अब हामी एकताबद्ध भएर अगाडि बढ्यौँ भन्दै उहाँहरूले मुठी कसेर फेरि अर्को सङ्कल्प गर्नुहुनेछ भन्ने एकता अभियानका हामीहरूले ठानेका थियौँ। तर त्यस्तो देखिएन। नेकपा माओवादी केन्द्रभित्र कुनै समस्या थिएन, अहिले पनि कुनै समस्या छैन। तर नेकपा एमाले भित्र पहिले त्यस्तो समस्या नभए पनि अन्तर्विरोधहरू थिए, समूहबद्धता थिए र अहिले झन् जटिल रूपमा ती समस्याहरू प्रकट भए र फेरि त्यो एकता अभियानका हामीहरूलाई एउटा काम नयाँ किसिमले आइपुग्यो। हिजो मात्रै मैले त्यो एकताको निम्ति दुवै कमरेडहरूलाई, दुवै पक्षका मुख्य कमरेडहरूलाई भेटेर अनुरोध गरेँ र मैले उहाँहरूलाई भने एकताका निम्ति हामी प्रयत्न गरौँ। खास गरिकन मैले हिजो बिहान प्रधानमन्त्री कमरेड केपी ओलीलाई भेटेर तपाईँले प्रयत्न गर्नुपर्ने हो, तपाईँको प्रयत्न उचित भएन। किनभने पार्टी पुनर्स्थापित हुनुको अर्थ नेकपा एमाले 75 साल जेठ 2 गतेको अवस्थामा पुग्यो। त्यस भएर त्यस बेलाको विधान पुनर्स्थापित भएको छ, त्यस बेलाको केन्द्रीय कमिटी पुनर्स्थापित भएको छ, त्यो केन्द्रीय कमिटीले बनाएको पोलिट ब्युरो पुनर्स्थापित भएको छ, त्यो केन्द्रीय कमिटीले बनाएको स्थायी कमिटी पनि पुनर्स्थापित भएको छ र महाधिवेशनले पदाधिकारीहरू बहुपदीय प्रणालीमा जाने निर्णय गरेको थियो र त्यसमा बहुपदीय कमरेडहरू पनि हुन्थ्यो एउटा एउटा पदमा, त्यो पनि जस्ताको तस्तै पुनर्स्थापित भएका छन्। तर तपाईँले अस्ति मात्रै एउटा आफ्नो पक्षमा रहेका केन्द्रीय कमिटीका सदस्यहरूको निर्णय गरेर विभिन्न निर्णयहरू गर्नुभयो। पार्टीको विधानलाई संशोधन गर्ने, तदनुरूप अन्य क्रियाकलाप पनि तपाईँले गर्नुभयो। त्यसले तपाईँको व्यवहार पार्टीलाई फेरि एकताबद्ध गर्ने तर्फ गएन। मैले अनुरोध गरेँ, तपाईँ नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, हामीले अर्को अध्यक्ष बनाएका थिएनौँ, एउटै अध्यक्ष, एकल अध्यक्ष। तपाईँ नेकपा एमालेको संरक्षक पनि हो, तपाईँ नेकपा एमालेको एउटै नेता, नेपाली जनता र बाहिर संसारले जानेको नेकपा एमालेको नेता, तर तपाईँले पार्टीका नेताहरू कार्यकर्ताहरूको संरक्षण गर्न सक्नु भएन। पार्टीभित्र उत्पन्न भएका समस्याहरू, अन्तर्विरोधहरू त्यसको पनि ठिक ढङ्गले व्यवस्थापन गर्न सक्नु भएन। आज पार्टी पुनर्स्थापित भएको छ, तर तपाईँको व्यवहार पुरानै छ। के तपाईँलाई त्यस्तो गर्न सुहाउँछ? तपाईँ मुख्य नेता, हाम्रो पार्टी विधानले तपाईँलाई हामी सबैभन्दा माथिल्लो तहको नेता त्यो जिम्मेवारी प्रदान गरेको छ, नेता मात्रै बनाएको छैन। र यो देशमा नेकपा एमालेका नीति विचार र सिद्धान्तहरूको आधारमा सिङ्गो राष्ट्रको समृद्धिको बाटो।